ठाउँमा चाहिँ दिने हो। कुनै सङ्घ संस्थामा लगेर म जिम्मा लगाउन सक्दिनँ। सङ्घ संस्थामा लगेर जिम्मा लगाउनु पर्छ भन्यो भनेदेखि चाहिँ म दिँदिनँ यो बच्चालाई। कस्तो पापी होला त्यो निर्दयी आमा बाउ यसरी छोडेर गयो भनेर एकदम मनै गाँठो परेर आउँछ के, गाँठो परेर आउने अनि माया नै अर्कै अलग। पनि फोन आयो तपाईँलाई, मलाई बालगृहबाट पनि फोन आयो, तपाईँलाई बच्चा राख्ने अधिकार कहाँबाट आयो, किन राख्नुभएको भनेर पनि भन्नुभयो। मैले सोचेँ भने मलाई 12 बजे राति लिएर आएर जिम्मा लगाउँदाखेरि अधिकार चाहिएन, चाहिँ मैले राख्ने स्थिति छैन। किनभने मभन्दा एकदम राम्रो उसको भविष्य उज्जवल हुने ठाउँमा चाहिँ दिने हो। कुनै सङ्घ संस्थामा लगेर म जिम्मा लगाउन सक्दिनँ। सङ्घ
नसक्ने अवस्था भएर चाहिँ बच्चा छोडेर जानुभएको भनेदेखि धेरैले सहयोग गरिरहनु भएको छ बच्चालाई भने कसैले कपडा किनिदिइरहनु भएको छ, कसैले जुत्ता किनेर ल्याइदिइरहनु भएको छ, कसैले खानेकुरा किनेर ल्याइदिइरहनु भएको छ। नेपालीको मन धेरै ठुलो छ, जे पढ्छु भने त्यही पढाउँछु भन्ने मान्छेहरू पनि छन्, धेरै सहयोगी नेपाली मनहरू छ। तर यसरी बच्चालाई चाहिँ अनाथ बनाएर, टुहुरो बनाएर।